अपडेटमा तपाईलाई स्वागत छ। म सन्ध्या खनाल। काठमाडौँको एयर क्वालिटी इन्डेक्स EQI 108 पुगेको छ। हाँडी गाउँमा भने EQI 178सम्म पुगेको छ। चितवनको मेघौलीमा वायु प्रदूषण अति अस्वस्थ अवस्थामा पुगेको छ। मेघौलीको EQI 228 पुगेको छ। 150सम्मको EQIलाई सन्तोषजनक, 15देखि 200सम्मलाई अस्वस्थ र 31देखि 500सम्मलाई आपतकालीन अवस्था मानिन्छ। भारतमा प्रदूषण बढिरहेकोले अब नेपालमा पनि त्यसको असर बढ्दै जाने देखिएको छ। अबको केही दिनमा नेपालमा वायु प्रदूषण बढ्दै जाने त्रिभुवन विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सहप्रधान अध्यापक विनोद पोखरेलले जानकारी दिनुभएको छ। भारतमा धान काटेपछि पराल जलाउँदा ठूलो मात्रामा प्रदूषण पैदा हुने गरेको छ। त्यसको असर नेपालमा पनि अब देखिन थालेको हो। तत्काल पानी पर्ने सम्भावना नभएकोले केही दिनमा प्रदूषण झनै बढ्ने देखिएको पोखरेलको भनाइ छ। हवस् त, मोफसल अपडेट यति नै। सम्पादन सहयोगी भरत परसाईका साथ म सन्ध्या खनाल आज्ञा चाहन्छु। नमस्कार।